जोरदार तालीले आदरणीय हाम्रा नेपालका महानायक राई समाजज्यू, हाम्रो हास्य कलाकार जितु नेपाल,
नमस्ते।
एमसी पूजन थापाज्यूलाई र हामीसँग साथमा हुनुहुन्छ इन्टरप्राइजेसको तर्फबाट हामीले लाइभ गर्दैछौँ। भौगोलिक बाटोको आधारमा बनाएको बाइकहरूको 100 घन्टादेखि 310 सीसीको बाइक मोटरहरू गन्जको यातायात कार्यालय अगाडि गोर्खा इन्टरप्राइजेस काम गरेको आधिकारिक रेलीको उद्घाटन गरिनेछ। धन्यवाद। म उद्घोषक पूर्ण थापाको तर्फबाट पनि सबैलाई यहाँ आसन ग्रहण गर्ने क्रममा विशिष्ट अतिथिको रूपमा जगदम्बा मोटर्स प्राइभेट लिमिटेड टिभीएसका उपाध्यक्ष श्री दीपक अग्रवालज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रस्तुतिहरू दिनुहुनेछन्। सम्पूर्ण दर्शकवृन्दहरूलाई उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
समयमा मलाई दुई शब्द बोल्न दिनुभएकोमा र म आफै गाउनु पर्ने नाम छैन जस्तो लाग्छ। हामीले 4 वर्षको अन्तरालमा निकै नै कोल्टो फेरेका छौँ। एक लेभलमा हामीले आज 111औँ सोरुमको
स्वागत गरेको छ। त्यो बारेमा हामी असाध्यै भाग्यमानी छौँ र यो पाँचौँ प्रदेशमा हामी चाहिँ नि प्रवेश गरेका छौँ आज यो सप्तरङ्ग 2 कार्यक्रमको सिलसिलामा। सप्तरङ्ग 2 कार्यक्रम विभिन्न प्रदेशमा हामीले चाहिँ यसको कार्यक्रम को प्रस्तुतिहरू गर्नेछौँ र क्रमबद्ध रूपमा 1, 2, 3लाई हामीले भ्याएर 4लाई हामीले स्किप गरेर चाहिँ नि 5मा प्रवेश गरेका छौँ। र यो सुन्दा पनि यहाँहरूलाई खुसी नै लाग्ला कि एक हिसाबले प्रदेश नम्बर 5सँग चाहिँ नि मेरो पनि एउटा अभिन्न नाता छ। पाल्पामा म जन्मेको हो, त्यस मानेमा म पनि प्रदेश नम्बर 5कै हुँ। त्यसकारण आफ्नै गाउँ फर्किआयो भने जस्तै भइरहेछ र अत्यन्तै नै खुसी लागेको छ कि हाम्रो यो यात्रामा, यो हाम्रो उद्देश्यमा टिभीएसले हामीलाई सपोर्ट गरेको छ, हामीलाई ऊर्जा दिएको छ र यो टिभीएस कम्पनीलाई, यो त्यसमा आबद्ध सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो यो बृहत कार्यक्रम विभिन्न संस्था, विभिन्न निकायहरूको सपोर्ट र सहयोग बिना सम्भव हुँदैन। त्यस मानेमा टिभीएसले एउटा अहम भूमिका खेलेको छ हाम्रो यो यात्रामा। सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपालगञ्जमा आज हाम्रो कार्यक्रम हुँदैछ, 3-4 बजेतिर हाम्रो कार्यक्रम चाहिँ नि हामीले प्रस्तुत गर्नेछौँ। सम्पूर्ण जति पनि यहाँ हुनुहुन्छ या हामीलाई सुन्दै हुनुहुन्छ उहाँहरू सबैलाई म निम्तो गर्न चाहन्छु, कृपया आइदिनुहोस्। यो निःशुल्क कार्यक्रम हो, यो एउटा नेक उद्देश्यका साथ चाहिँ यो कार्यक्रम हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। तपाईँले अहिले थाहा पाइहाल्नुभयो, हामी नेपालीहरू विभिन्न पृष्ठभूमि, विभिन्न क्षेत्र, विभिन्न समुदायका छौँ, तर मूलभूत रूपमा हामी सबैजना नेपाली हौँ भन्ने सन्देश यसले प्रवाह गरेको छ। त्यसमा मलाई पूर्ण विश्वास छ कि यहाँहरू सबैले, नेपालगञ्जवासीहरूले, नेपालगञ्जका दिदीबहिनी, दाजुभाइहरूले हामीलाई साथ दिनुहुनेछ। यहाँहरू।
यस, हाँ, जरा मुस्कुराइए। ये होइन बात।
धन्यवाद।